अमेरिकाबाट नेपाल आएकी अभिनेत्री अरुणिमा लम्साल अहिले विभिन्न मिडिया हाउसहरू पुगेर अन्तर्वार्ता दिनमा व्यस्त रहेकी छन्। अन्तर्वार्तामा प्रश्नोत्तरको मुख्य विषय भइरहेको छ उनको डिभोर्सको। अरुणिमा निकै उत्साह साथ डिभोर्स सम्बन्धी प्रश्नहरूको जवाफ दिइरहेकी छन्। त्यसमा पनि प्राइम टाइममा ऋषि धमलासित भएको प्रश्नोत्तर अलि रोचक रहेको छ। धमलाले आफ्नै शैलीमा बेतुक्का प्रश्नहरू सोधेर अरुणिमालाई हैरान पारेका छन्।
तपाईलाई झुटो बोलेर विवाह गरेर उहाँको अमेरिका जाने सपना चकनाचुर भयो,
चकनाचुर भयो।
त्यसपछि सम्बन्ध विच्छेद भयो।
सम्बन्ध विच्छेद भयो भनेको मैले गरेँ, उहाँले चाहिँ म दिन्न भन्नुभयो, तर मैले चाहिँ मेरो तर्फबाट चाहिँ फाइल गरेको छु।
अनि तपाईँले किन सम्झौता गर्न सक्नु भएन? विवाह भनेको त सम्झौता होइन र।
के कुराको सम्झौता?
अन्तर्वार्तामा अरुणिमाले श्रीमान युवराज श्रेष्ठले आफूलाई विभिन्न कुराहरू ढाँटेर बिहे गरेको बताएकी छन्। त्यसपछि धमलाले बारम्बार सोधिरहन्छन्, उहाँले किन ढाँट्नुभयो, जनतालाई बताइदिनुस्, आज तपाईँले बताउनै पर्छ, तपाईँ सुन्दर नायिका हो। अरुणिमाले आफूलाई ढाँटेको विषय र प्रसङ्ग भने कसै गरी खुलाउन चाहेनन्। चार पाँचवटा कुरा छन्, तर म अहिले भन्दै भन्दिनँ, उनले गलल हाँस्दै भनेकी छन्।
चार पाँचवटा कुरा छ, दुई चारवटा कुरा भन्नुहोस् न ल, दुई चारवटा भन्नुहोस् ल, ठिक छ, चार पाँचवटा छ होइन, दुई चारवटा भन्नुहोस् ल।
चार पाँचवटै कुरा छ। होइन, म एउटा पनि भन्दिनँ।
उनले श्रीमानमाथि अमेरिका जानका लागि मात्रै आफूसित बिहे गरेको आरोप लगाएकी छन्। मलाई जीवनसाथी बनाउने चाहना उहाँको रहेनछ, खालि मसित बिहे गरेर अमेरिका जाने सोच रहेछ। उहाँको अमेरिका जाने सपना चकनाचुर भयो, अरुणिमाले भनेकी छन्। आफूले डिभोर्सका लागि मुद्दा हाले पनि श्रीमान त्यसमा तयार नभएको उनको गुनासो छ, तर केस फाइल गर्न साथ आफू सिङ्गल भइसकेको उनले दावी गरेकी छन्। कानुनअनुसार पनि र धर्मअनुसार पनि महिलाले डिभोर्स केस फाइल गर्न साथ श्रीमान श्रीमतीको सम्बन्ध सकिँदो रहेछ, मेरो गोत्र पनि फिर्ता हुँदो रहेछ। उहाँ मेरो पूर्वपति भइसक्नुभयो, उहाँले हस्ताक्षर गर्नु भएन भने पनि एक वर्षपछि स्वतः डिभोर्स हुन्छ, उनले भनेकी छन्। त्यसै क्रममा धमलाले हचुवामै सोधेका छन्, उहाँको अर्को पनि श्रीमती छ भन्ने कुरा तपाईँलाई थाहा थिएन? अरुणिमाले त्यो चाहिँ आफूले नसुनेको बताएकी छन्। धमलाले फेरि सोधेका छन्, उहाँसँगै बस्नुभयो, सँगै खानुभयो, विवाह गर्नुभयो, अनि थाहा छैन भन्न पाइन्छ? त्यसै क्रममा अरुणिमाले हाँस्दै भनेकी छन्, म सँगै बसिनँ हजुर, हामीसँगै बसेका छैन। धमलाको अर्को जिज्ञासा, श्रीमानसँग तपाईँको सम्बन्ध भयो कि भएन? त्यस प्रश्नको उत्तर दिँदै अरुणिमाले भनेकी छन्, अह भएन, उहाँले मलाई मूल घरमा भित्र्याउनु पर्छ भनेर भन्नुभएको थियो। मूल घरमा चाहिँ वैशाखमा मात्रै भित्र्याउने कुरा थियो। हजुर वैशाखमा आउनुहोस् भन्नुभएको थियो। अहिले चाहिँ उहाँलाई अप्लाई गर्नुपर्छ भनेर खालि कागजी रूपमा मात्रै विवाह गरिएको हो। सबै रीतिरिवाज वैशाखमा गर्ने योजना थियो। धमलाले त्यसो भए तपाईँ जनतालाई बताइदिनुहोस्, अब अर्को बिहे कहिले गर्नुहुन्छ, आज तपाईँले बताउनै पर्छ। धमलाले त्यस्तो क्वेसन गरेपछि अरुणिमाले भनेकी छन्, त्यो अहिले सोचेको छैन। त्यसपछि धमलाले फेरि भन्छन्, तपाईँलाई अब कस्तो केटा चाहिन्छ? त्यस्तो प्रश्नमा अरुणिमाले भनेकी छन्, झुटो नबोल्ने, सच्चा, इमान्दार, मेहनती, मलाई बुझ्ने, माया गर्ने, मेरो रेस्पेक्ट गर्ने।